अब हामी फेरि बजेटेड इन्कम स्टेटमेन्ट, तर अब चाहिँ हामी के हेर्दैछौँ, in case of non manufacturing company, non manufacturing company जसलाई हामी मर्चेन्डाइज अर्गनाइजेसन पनि भन्छौँ, एउटै कुरो हो म्यानुफ्याक्चरिङ र नन मर्चेन्डाइज भनेको। त्यसो अब नन म्यानुफ्याक्चरिङ कम्पनीको केसमा पनि हामीले बनाउने फर्मेटको स्ट्रक्चर करिब करिब सेम नै हुन्छ। यो पनि हामीले अघि जस्तै कम्पोजिट फर्ममै बन्छ, हरेक महिना छुट्टा छुट्टै बन्दैन। त्यसै नन म्यानुफ्याक्चरिङ कम्पनीको केसमा इन्कम स्टेटमेन्ट बनाउनलाई थोरै सजिलो हुन्छ कम्पेरिटिभली। मैले अघि भने अब हामीले प्र्याक्टिस चाहिँ गर्नुपर्छ, प्रब्लम नगरिकन चाहिँ आउँदैन। आइटम्स डिटेल्स रुपिज एमाउन्ट, सबभन्दा पहिले लेख्ने सेल्स नै हो, त्यसपछि लेस गर्छौँ कस्ट अफ गुड्स सोल्ड नै, कस्ट अफ गुड्स सोल्ड नै लेस गर्छौँ। कस्ट अफ गुड्स सोल्डमा ध्यान दिने, अब फरक आयो। यहाँ गर्छौँ के त, opening stock of raw material होइन, मर्चेन्डाइज, अनि एड गर्छौँ यसमा purchase of merchandise, purchase of merchandise add गर्छौँ, लेस गर्छौँ क्लोजिङ स्टक अफ मर्चेन्डाइज। यसरी हामीले ओपनिङ र क्लोजिङको काम गर्छौँ। सेल्सको एमाउन्ट हामीले अब क्वेसन पछि फरक होला, अब सेल्सको एमाउन्ट अहिलेको 15 लाख नै हुन्छ भन्ने छैन। ल मान्यो यो चाहिँ 18 लाख रहेछ अरे, एकछिनलाई एजुम गरौँ। अब ओपन स्टक अफ मर्चेन्डाइज अर्थात् यहाँ पनि होला, यो हेर्नु त मर्चेन्डाइज पर्चेस भयो, सेल्स यहाँ छ 16 लाख रहेछ, मैले त्यही लेखेँ जस्तो लाग्यो मलाई, यो 18 लाख लेखेँ। ल त्यहाँबाट सकिहाल्छ हाम्रो। जस्तै यसमा सेल्स कति छ त भन्दाखेरि 16 लाख रहेछ। कहाँ त भन्दाखेरि यसरी मर्चेन्डाइज पर्चेस बजेटमा हुन्छ, सबभन्दा टपमा नै हुन्छ सेल्स, त्यसको टोटलमा हेर्नु पर्यो। टोटलमा 16 लाख छ, यो 16 लाखलाई पिक गर्नु पर्यो। इन्कम स्टेटमेन्ट बनाउँदा त्यो 16 लाख आयो। अब ओपन स्टक अफ मर्चेन्डाइज भनेको यही पर्चेस बजेटमै छ, हेर्नु त यी यो पर्चेस बजेटमा ओपन स्टक भए यहाँ बिगिनिङ इन्भेन्ट्री छ नि, यो बिगिनिङ इन्भेन्ट्रीको सिधा लाइनमा टोटलमा हेर्ने 1,40,000। त्यसै यहाँ कति रहेछ त 1,40,000। अब पर्चेस अफ मर्चेन्डाइज पनि त्यही नेक्स्ट लाइनमा छ, अर्थात् पर्चेस बजेटको सबभन्दा लास्टमा चाहिँ मर्चेन्डाइज पर्चेस रुपिज छ 11,90,000 छ। यो टोटलमा हेर्नु त, यो टोटलको लास्टको हेर्नु पऱ्यो 11,90,000, यो भयो 11,90,000। अब क्लोजिङ स्टक अफ मर्चेन्डाइज पनि त्यहीँ छ, क्लोजिङ स्टकको सिधा हेर्नु त, क्लोजिङ स्टकको सिधा टोटलमा हेर्ने 2,10,000, 2,10,000। यहाँबाट के आउँछ, अब सिधै आइसक्यो कस्ट अफ गुड्स आइसक्यो। कस्ट अफ म्यानुफ्याक्चरिङमा कस्ट अफ गुड्स निकाल्न धेरै लामो स्टेप थियो, यसमा त्यस्तो छैन। कस्ट अफ गुड्स सोल्ड भनेको 11,90,000 प्लस 1,40,000 कति हुन्छ? त्यसमा 2,10,000 घटाउनु पर्यो। अर्थात् यो एमाउन्ट पनि हेर्ने, चेक गर्ने, यहाँ आइसकेको छ। कस्ट अफ गुड्स सोल्डको टोटल जुन छ 11,20,000 आउँछ भन्ने कुरा आयो। हेरौँ हो कि होइन, 11,20,000 आउँछ अरे। त्यसै अब कस्ट अफ गुड्स सोल्ड जब आयो हामी एमाउन्ट कलममा लगिहाल्छौँ। त्यसो अब हेरौँ त यसमा कति सहिलो भयो। ग्रस मार्जिन आइसक्यो। ग्रस मार्जिन आइसकेपछि अरू चाहिँ सेम नै हो, फेरि तलको पार्ट चाहिँ सेम नै हो। मात्रैको कस्ट अफ गुड्स सोल्डसँग हेरौँ त कति डिफ्रेन्स छ रहेछ। कस्ट अफ गुड्स सोल्डसँग यति धेरै काम गरेपछि कस्ट अफ गुड्स सोल्ड आउँछ म्यानुफ्याक्चरिङ कम्पनी केसमा। नन म्यानुफ्याक्चरिङ केसमा एकैचोटि कस्ट अफ गुड्स सोल्ड आउँछ, तिनवटा लाइनमा आउँछ। जबकि म्यानुफ्याक्चरिङ केसमा कस्ट अफ गुड्स सोल्ड आउनलाई कति लाइन लाग्ने रहेछ? 1 2 3 4 5 6 7 8 9, कम्तीमा यति 9 10 लाइन हुन्छ, 3 लाइन 10 लाइन, त्यति धेरै फरक पर्छ। ग्रस मार्जिन भनेको 16 लाखमा 11 लाख त्यो पनि यहाँ छ, ग्रस मार्जिन पनि छ। ग्रस प्रोफिटको एमाउन्ट 4,80,000 हुन्छ, 4,80,000। त्यो म्यानुफ्याक्चरिङ कम्पनी यसरी ट्याली गर्न मिल्दैन, उताबाट हेर्न मिल्दैन। यहाँ चाहिँ नन म्यानुफ्याक्चरिङमा त्यो पनि सहिलो कुरो हुन्छ। अब यसपछि अब लेस गर्छौँ, अरू एक्सपेन्सेसहरू छँदैछन्। अदर एक्सपेन्सेस अर्थात् यो भित्र के हो त? Variable and fixed office and selling expenses. यसको भेरिएबल पनि फिक्स पनि छुट्टा छुट्टै छ भने छुट्टा छुट्टै राख्छौँ। डिप्रिसिएसन राख्छौँ। त्यसपछि bad debts, provision for bad debts के के छ, डिस्काउन्ट अलाउडहरू, अनि interest on loan, debenture, borrowing. Borrowing भनेको हाम्रो त्यो क्यास बजेटमा हामीले आफूले डिटर्माइन गर्ने कुरो हो भनेको। अब यसै गरी अरू एक्सपेन्सेसहरू, अदर एक्सपेन्सेस के के छन्, कमिसन होला, के होला, डिस्काउन्ट अलाउड त अब लेखिसक्यौँ भने यसरी यसको टोटल एक्सपेन्सेस हामी के राख्छौँ, यहाँ राख्छौँ ब्राकेटमा। त्यसो अदर इन्कम छ भने अहिले जस्तै इन्ट्रेस्ट एन्ड डिभिडेन्ड रिसिभ हुनसक्छ प्राय गरी, इन्ट्रेस्ट एन्ड भने त्यसलाई हामीले इन्कमको रूपमा राख्नु पर्यो, इन्कमको रूपमा राख्नु पर्यो त्यसलाई यहाँ। यो गर्दा के आयो अब नेट इन्कम बिफोर ट्याक्स आयो। यसमा अब के गर्छौँ, लेस ट्याक्स गर्छौँ। नेट इन्कम आफ्टर ट्याक्स आउँछ। यसमा लेस डिभिडेन्ड पेड यदि छ भने डिभिडेन्ड पेडलाई हामी घटाउँछौँ। यो गर्दा जुन आउँछ रिटर्न अर्निङ आउँछ। यसरी हाम्रो के हो त भन्दाखेरि नन म्यानुफ्याक्चरिङ केसमा इन्कम स्टेटमेन्ट कम्प्लिट हुन्छ। यहाँसँग केही छ भने भनौँ, यसमा मैले सबै एमाउन्ट राख्ने किनभने ट्याक्कै त्यहीसँग म्याच भएको इक्जाम्पल छैन हामीसँग त्यहाँनिर। अहिले म्यानुफ्याक्चरिङमा राखिसकेको त्यही कुरो नन म्यानुफ्याक्चरिङ किन राख्ने भनेर